सम्पूर्ण दर्शक श्रोतावृन्द नमस्कार। यतिखेर तानसेन 5 बन्दीपोखरा स्थित श्री नर्मदे शिवालय धाम द्धारा आयोजित यस तीज विशेष कार्यक्रममा रहेका छौँ। यतिखेर तीज विशेष कार्यक्रम एकदम उल्लासपूर्ण तरिकाले भइरहेको छ भने सम्पूर्ण दिदीबहिनी तथा आमाहरू यहाँ नाचगानमा एकदम सक्रिय रूपमा लाग्नु भएको छ भने दर्शकहरू पनि एकदम आकर्षित हुनुभएको छ, रमाउनु भएको छ। यतिखेर यसै बिचमा यसै धामका
अध्यक्ष शिवालय धाम व्यवस्थापन समितिमा राधाकृष्ण मन्दिरको यो हामी प्राङ्गणमा रहेका छौँ। यतिखेर यस व्यवस्थापन समितिका अध्यक्ष श्री रमेश बोहराज्यू हुनुहुन्छ। उहाँसँग हामीले यस तीज विशेष कार्यक्रम
महिलाहरूको हरितालिका तीजको उपलक्ष्यमा देश विदेशमा रहने लगायत यहाँ हाम्रा रहने आमा दिदीबहिनीहरूलाई म सर्वप्रथम शुभकामना व्यक्त गर्दछु। विशेष गरी यो मन्दिर लक्ष्मी माध्यमिक विद्यालय परिसरमा चाहिँ रहेको यो मन्दिर चाहिँ यो हाम्रो नर्मदेश्वर शिवालय धाम व्यवस्थापन समितिको प्राविधिक सहयोग अर्थात् त्यहाँको सक्रियतामा सञ्चालित मन्दिर हो। त्यहाँको समितिले सञ्चालन गर्दै यो वर्षदेखि सञ्चालन गर्दै आएको मन्दिर हो। अहिले विशेष गरी हाम्रो यो समुदायका बुहारीहरू माइतमा जाने र बाहिरबाट आउने चेलीबेटीहरू चाहिँ यो हाम्रो समुदायमा जम्मा हुने र त्यो छोरीबेटीहरूलाई चाहिँ यो अलिकति चाहिँ व्यवस्थित र मर्यादित कसरी चाहिँ यो तीज विशेष सञ्चालन गर्न सकिन्छ, हाम्रो समुदाय कसरी सञ्चालित छ भन्ने सन्दर्भलाई लिएर यो उहाँहरूलाई पनि सहयोग होस् भन्ने हिसाब किताबले हामीले आज विशेष गरी विगत वर्षहरूभन्दा यो वर्ष अलि विशेष तरिकाले हामीले सञ्चालन गर्न लागिरहेको हो। अब आमा दिदीबहिनीहरू व्यापक तरिकाले उपस्थित हुँदै हुनुहुन्छ। अब क्रमशः कार्यक्रम पनि सञ्चालन भइरहेको अवस्था रह्यो। यसै गरी अब यो मन्दिर चाहिँ विशेष गरी यो अहिले चाहिँ यो मन्दिरलाई चाहिँ त्यति बेला चाहिँ चन्दा उठाएर यो मन्दिर चाहिँ व्यवस्थित गरेका रहेछन्। यो अग्रजहरूलाई म हार्दिक सम्मान व्यक्त गरेँ, किन भन्दा उहाँहरूको चाहिँ जुन इतिहास छ, अब अहिले हामी त्यति बेला जागिर ताका रहँदा पनि उहाँहरूले गरेको योगदानको मैले एकदम चाहिँ खुलेरै प्रशंसा गर्नुपर्छ। अहिले घरमा आएर पनि उहाँहरूले गरेको कामले गर्दा अहिले हामीले निरन्तरता दिन पाइएको छ। उहाँ आमा दिदीबहिनीहरूलाई पनि मैले हार्दिक सम्मान गरेँ। यो मन्दिर निरन्तर रूपमा हाम्रो नर्मदेश्वर शिवालय धाम व्यवस्थापन समितिसँग जोडिएको हुनाले अब यो मन्दिर चाहिँ एकदम व्यवस्थित र मर्यादित तरिकाले दैनिक पूजाआजा सञ्चालन हुने गरी यो सञ्चालन भइरहेको बेहोरा समेत जानकारी गराउँछु।
हस्, धन्यवाद। श्री नर्मदेश्वर शिवालय धाम व्यवस्थापन समितिका कोषाध्यक्ष हुनुहुन्छ। यतिखेर हामी तीज विशेष प्रोग्राममा छौँ। यतिखेर महिला दिदीबहिनीहरूलाई आजको यस कोषाध्यक्षको नाताले उहाँले गर्नुभएका कार्यहरू केही छन् भने बताइदिन सक्नुहुन्छ कि?
आज बिहान सञ्चालन भयो, पूजाआजा गरिरहनु भएको छ। त्यसपछि उहाँ महिला दिदीबहिनीहरू आएर पूजा गरेर जाने क्रम चाहिँ चलिरहेछ। अहिले तीज गीत कार्यक्रम पनि गर्दै हुनुहुन्छ। यसमा चाहिँ सबै चेलीहरू जम्मा भएर गीत गाउने, नाच्ने, रमाइलो गर्ने कार्यक्रम चाहिँ चलिरहेछ। विगत वर्ष झैँ चलिरहेको धेरै यो हाम्रो स्कुलको प्राङ्गणमा भए पनि राधाकृष्ण मन्दिरको महत्त्व नै छ। अब आउने, पूजा गर्ने, जाने क्रम चाहिँ गरिरहनु भएको छ धेरै पहिलेदेखि पनि हो। यसमा
हस्, धन्यवाद।
सबभन्दा पछाडि तल्लो तलाकोमा दुई ढलाइ भएर तल।
सुरज लिएर आएर रहेछ कि।
सबैको आउने खिच्ने हेर्न ओर्नलाई हेर्नुपर्छ भोलि हामीले स्कुलमा हेर्ने हो। हाम्रो पनि आउने हो हेर्न।